एउटा नबुझेको कुरा, कार्यकर्ताहरू आफ्नो पार्टीको मलजल किन गर्छन् भने भोलि पदमा पुगेला, सांसद मन्त्री होइएला, प्रधानमन्त्री होइएला, जनमत प्राप्त गरेर भन्ने हो। तर तपाईँहरू ज्ञानेन्द्र शाहलाई राजा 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 त्यो बनाएर के लाभका लागि या के दिएका छन्, यो बुझि नसक्नु कुरा भनिन्छ भन्नु त।
होइन, यस्तो क्या, त्यो लाभको लागि मात्र बोल्ने चाहिँ स्वार्थीहरू हुन्छन्, नेताका झोलेहरू हुन्छन्। हामी राजाको लागि किन सुन्न, राजाको लागि हामी हेर्नु, राप्रपा हेर्नु, राप्रपाको एजेन्डा चाहिँ यो हाम्रो जीवनशैली हो।
तपाईँ राप्रपाको झोले हो नि,
तपाईँले यहाँ कसरी बुझ्नु भएको छ? सनातन हिन्दू, सुन्नुहोस् एकछिन, सुन्नुहोस् है, राप्रपाका प्रतिबद्ध, किनभने स्वधर्म र स्वदेशका लागि प्रतिबद्ध मान्छे।
अरू पार्टीका झोले राप्रपाका चाहिँ के भरिया
किन भन्नु न, जस्तो हिन्दुत्व मेरो एजेन्डा हो, हिन्दुत्व त मेरो जीवनशैली हो नि। राजा हाम्रो एजेन्डा हो, राजा त हाम्रो शासकीय स्वरूप हो नि, हाम्रो धर्मशास्त्रले निश्चित गरेको कुरा हो नि।
जस्तो सर हुनुपर्ने
अर्को नेपालमा गणतन्त्र छ, गणतन्त्रको व्याख्या तपाईँलाई आउँछ?
छैन भने माग्नु होला नि त।
मागि त रहेको छ नि, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भने गणतन्त्र मागे होइन।
ए भयो के अधिकार राजाले बुझाउने भन्नुहुन्छ, के भने त
सुन्नु सुन्नु, फेरि कुरा फेरि के हो राजालाई बुझाउने भने? सबै सुन्नु, प्रत्यक्ष गणतन्त्रमा राजा हुन्छन् भन्ने तपाईँलाई थाहा छैन?
कसरी हुन्छ?
ल, गौतम बुद्धको राजा, सुन्नु सुन्नु सुन्नु, गौतम बुद्धको बुवा, ए तपाईँ इतिहास पढ्नु न, तपाईँ इतिहास पढ्नु न, गौतम बुद्धको बुवा गणराज्यको राजा हो कि होइन?
संविधानभन्दा माथि रहने राजा गणतन्त्रको हुन्छ? सम्पत्ति कर नलाग्ने राजा गणतन्त्रको हुन्छ? होइन, हिजोको राजाको कुरा गरौँ न, ज्ञानेन्द्र शाह गद्दीबाट हटे पछाडि कस्तो अवस्थामा थिए?
सुन्नु, तपाईँ हिजो र आज अधिकार दिने कुरो त राजाले पाउने कुरा राजाले पाउँछ, जनताको सेवाले पाउने कुरो जनताले पाउँछ नि।
राजतन्त्र भनेको संविधानभन्दा माथि हुने हो कि होइन त्यो भन्नुहोस् त।
तपाईँ तन्त्र त तपाईँ भन्दै हुनुहुन्छ त, राजाले चाहिँ प्रजातन्त्र भन्ने, तपाईँ आफै राजतन्त्र भन्नुहुन्छ त हामीले के
हिजो त थिए त।
त्यत्रो संवैधानिक राजतन्त्र भनिराखेको छ, पत्रकारले नै त्यस्तो संवैधानिक राजतन्त्र भनेको छैन।
गर्ने भने क्या? राजा आफैले राजतन्त्र के अरे, राजाले प्रजातन्त्र भन्नाले
हामीले कसले राजा संविधानभन्दा माथि भनेको?
हिजो प्रजातन्त्रमा राजा देखियो भन्नु पनि, हिजो प्रजातन्त्रमा दलहरूले प्रधानमन्त्री बनाउन नसकेपछि, निर्वाचन पनि गर्न नसकेपछि म चुनाव गरेर हस्तान्तरण गर्छु भनेर लिएको होइन। हिजो दलहरू असफल भएको कि राजा असफल भएको? नचाहिने कुरो गर्ने, इतिहास बिर्सेर बोलेर हुन्छ।